ए भस्मासुर, हजुर, ल ठिक छ, तिमीले मैले दिएको वरदान त प्राप्त गर्छौ, तर महादेव, तर के भन्नुहोस् के? यदि मैले दिएको आशीर्वाद तिमीलाई पुरुष जातिमा मात्रै सीमित हुनेछ, यदि महिलाले चाह्यो भने मैले केही गर्न सक्ने छैन। साउन्ड सिस्टम अलि बढाइदिनु होला। मैले केही गर्न सक्ने छैन भस्मासुर। महादेव, महिला भनेको त मेरो दाहिने हातको खेल हो, मैले जति बेला पनि उसलाई भस्मा गर्न सक्छु। मलाई पुरुषदेखि मात्रै यसबाट बच्न दिनुहोस्, बस त्यही आशीर्वाद दिनुहोस्, म त्यसैमा धन्य हुनेछु। भस्मासुर, ठिकै छ, तथास्तु, तिमीले यो आशीर्वाद पायौ, तिमीले यो आशीर्वाद पायौ। यता पाले पनि खुसीले गदगद भएको छ। महाराज, ए महाराज, तपाईँले आशीर्वाद पाएपछि त मलाई पनि आनन्द आयो। हो त, ए कस्तो गर्यो होला, यत्रो 12 वर्षदेखि तपस्या गरेर जनतना पाएको छ, अनि फुर्की लाग्छ आफू, हेर्न। भस्मासुर खुसीले गदगद हुँदै एउटा भजनमा भस्मासुर नाच्न लागेको छ। शिव र पार्वती यता बसेर हेरिराख्नु भएको छ।